प्रदेशसभा सञ्चालनले गति पाउन सकेको छैन। कर्णाली प्रदेशसभाको बैठक डेढ महिनादेखि सञ्चालनमा आउन नसक्दा सांसद फुर्सदिला बनेका छन्। साउन 25 गते अनिश्चितकालीन स्थगित भएको प्रदेशसभा कहिले बस्ने भन्ने टुङ्गो छैन। केही महत्त्वपूर्ण कानूनका लागि आवश्यक विधेयकको मस्यौदा सरकारले दिन सकेको छैन। प्रदेशसभालाई विधेयकको मस्यौदा दिनुपर्ने मन्त्री नै प्रदेश राजधानीभन्दा बाहिर छन्। सरकारले बिजनेस नदिएका कारण प्रदेशसभा कामविहीन बनेको सचिवालयको भनाइ छ।
स्थगन भएपछि चाहिँ हामी कहाँ अहिले विधेयकहरू पनि आएको छैन, दर्ता भएको छैन। अब सायद सरकार पक्षबाट पनि विधेयकको काम भइराखेको हुनाले अब आउँछ भन्ने हामीले आशा गरेका छौँ।
20वटा विधेयक मध्ये 13 विधेयक पारित भएर ऐन कानूनको रूप लिए पनि केही महत्त्वपूर्ण विधेयकबारे सरकारले सामान्य छलफल समेत गर्न सकेको छैन। 5वटा विधेयक समितिमा दफावार छलफलका लागि पठाइएको छ। 2वटा विधेयक संसदमा टेबल हुन अझै बाँकी छ। संविधानको अनुसूची 6 ले प्रदेशसभाका अधिकार छुट्याएको छ। त्यसमध्ये केही महत्त्वपूर्ण अधिकार यस्ता छन्: प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, प्रदेश लोकसेवा आयोग, प्रदेश सरकारी सेवा, प्रदेशको कामकाजको भाषा लिपि निर्धारण। यी केही महत्त्वपूर्ण अधिकारका बारेमा कर्णाली प्रदेश सरकारले खासै छलफल गर्न सकेको छैन। नेपाली भाषीकै बाहुल्यता रहेकाले कर्णालीको भाषा नेपाली नै रहनेमा भने कुनै विवाद छैन। यद्यपि प्रदेश सुरक्षा, प्रदेश कर्मचारी व्यवस्थापनमा कानून निर्माण गर्न नसक्नु कमजोरीका रूपमा रहेको आलोचना हुने गरेको छ। प्रदेश सरकार भने संघले कानून नदिएका कारण केही विधेयक मस्यौदा निर्माणमा कठिनाई रहेको बताउँछ।
सत्तारूढ पार्टीकै पार्टी समायोजनको कार्यहरू चाहिँ चलिरहेको हुनाले हाम्रा आदरणीय नेताहरू चाहिँ काठमाडौँमा बढी रहनुपर्ने अवस्था आयो। यसले पनि केही अवरोध पुर्यायो। त्यसपछि बिजनेसका कारणले पनि केही हो, केही संसदलाई नियमित रूपमा चाहिँ हामीले चलाउनु पर्ने बिजनेसहरू पनि अलिकति केही कमी भएको कारणले पनि भएको। अब बिजनेस पनि बढेको छ, समायोजनको एउटा प्रदेशसम्मको प्रक्रिया पनि टुङ्गिएको छ। अब मुख्यमन्त्री पनि आउँदै हुनुहुन्छ, छिटोभन्दा छिटो हामी चाहिँ संसदलाई नियमित गर्नेतर्फ हामी लाग्छौँ।
प्रदेशसभा विजनेश विहिन बन्नुमा सरकारले दोषी देख्छ प्रतिपक्ष दल। संविधानले दिएको अधिकार प्रयोग गर्दै प्रदेश आफैले बनाउनु पर्ने महत्त्वपूर्ण कानूनमा सरकार गम्भीर नरहेको कंग्रेसको आरोप छ।
अहिले यो बीचको यो खाली पिरियडमा मलाई के लाग्छ भने सरकारले ठाउँ ठाउँमा गएर उद्घाटन गर्ने र सरकारले भोलिका दिनमा यो गर्छु ऊ गर्छु, कर्णाली प्रदेशलाई हामी एउटा समृद्धि र विकासमा अगाडि लैजान्छौँ भन्ने जुन किसिमको गाउँघरमा र यो यहीँ कर्णाली प्रदेशमा पनि एउटा औपचारिक कार्यक्रमहरूमा सरकार जसरी प्रस्तुत भएको छ र क्रियाकलाप र काममा त्यसरी प्रस्तुत भएको हामी प्रतिपक्षहरूले त्यो महसुस गरेका छैनौँ।
कानूनको अभावमा दैनिक कार्य सञ्चालनमा समेत समस्या देखिएको छ। प्रदेश आफैले बनाउन पाउने कानूनका लागि मस्यौदा छलफललाई तीव्रता दिन जरुरी छ। सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।